दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन नबिर्सनुहोला। रवि लामिछानेलाई जेलबाट निकालेर उनकै नेतृत्वमा सबै शक्ति मिलेर पुराना पार्टी विरुद्ध चुनावमा जान पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले आग्रह गरेका छन्। उनी भन्छन्, रवि लामिछानेलाई जेलबाट निकालौं कुनै पनि तरिकाले, उहाँको एउटा नेतृत्वको कमी भएको छ। जेनजी नयाँ पार्टी र सबै मिलेर चुनावमा गयो भने अहिले आफूलाई ठुलो पार्टी सोचेर देशलाई लुट्नेहरूलाई ठिक पार्न सकिने बाबुराम भट्टराईको भनाइ थियो।
मेरो चाहिँ आग्रह छ, तपाईँहरू सबै यो न्यूनतम कुराहरूमा सहमत भएर एउटै पार्टी बनाउनुहोस् भन्ने हो। त्यसको निम्ति रविजीलाई पनि निकालौँ कुनै तरिकाले, उहाँको एउटा नेतृत्वको पनि आवश्यकता छ।
रासोपाले वैकल्पिक शक्तिसँग बालुवाटारमा बहस गरेको थियो। त्यो बहसमा जेनजीका केही प्रतिनिधिहरूका साथै बाबुराम भट्टराई पनि सहभागी भएका थिए। यही बहसको क्रममा बाबुराम भट्टराईले रविलाई कुनै पनि तरिकाले रविलाई जेलबाट निकालेर उनकै नेतृत्वमा चुनावमा जानुपर्छ भनेका हुन्। केही समय पहिला बाबुराम भट्टराई रविलाई जेलमा भेट्न गएका थिए। रविलाई भेटेर बाहिर आएपछि पञ्चायत कालमा समेत नगरेको व्यवहार ओली सरकारले गरिरहेको भन्दै अभिव्यक्ति दिएका थिए र केही नेताहरू र रासोपाका नेताहरूले रवि लामिछानेमाथि गरिएको ओली सरकारको व्यवहार नीच रहेको र रविमाथि राजनैतिक प्रतिशोध लिगेको भनेका थिए। डाक्टर बाबुराम भट्टराईले रवि लामिछानेलाई जेलबाट निकाल्ने कुरा यस्तो बेलामा गरिरहेका छन् जुन बेला रवि लामिछानेमाथि 5 जिल्ला अदालतमा ठगी, सङ्गठित अपराध सहितका सम्पत्ति शुद्धिकरणको मुद्दा चलिरहेको छ। बाबुरामले रविलाई निकाल्नुपर्ने कुरा यस्तो समयमा गरिरहेका छन् जुन बेला उनी आरोपी हुन् भन्दै आफूलाई विकल्प हो भन्ने नयाँ शक्ति मोर्चाबन्दी गरी घेराबन्दीमा उत्रिएका छन्। देशलाई सङ्कट परेको भन्दै जेनजी आन्दोलनको समयमा रवि लामिछाने जेल बाहिर आएकै थिए, तर जेनजीहरूले गो ब्याक टु जेल भन्ने अभियान नै चलाएका थिए। रवि लामिछानेको नक्खु जेलमा आफ्नो ज्यान नै खतरामा परेपछि त्यहाँका सुरक्षाकर्मीहरूले रवि लामिछानेको सुरक्षा गर्न नसक्ने भन्दै उनलाई जेलबाट निकालेर आफ्नो घरमा जान भनेका थिए। पछि आन्दोलन सकिएपछि रवि लामिछाने फेरि जेल गएका हुन्। के अब डाक्टर बाबुराम भट्टराईको चाहना र अभिव्यक्तिले रवि लामिछाने जेलबाट बाहिर निस्केलान् त? कानुनी प्रक्रिया चलिरहेको बेलामा रवि लामिछानेलाई निकाल्न सकिएला त? यो सरकारवादी मुद्दा हो। अहिलेको सरकारले चाहे केही हदसम्म सहज हुन सक्छ। विगतमा सरकारले चाहेर केही व्यक्तिको मुद्दा फिर्ता लिगेको देखिन्छ। यदि अवस्था त्यस्तो बने रविलाई जेलबाट निकाल्न सकिन्छ, तर त्यति सहज भने पक्कै छैन। अहिलेको प्रधानमन्त्री र गृहमन्त्रीको धारणा हेर्दा रविप्रति त्यति उदार देखिँदैनन्, तर यो कुराको पनि रवि लामिछानेले जवाफ मागेका छन्। उनले बुधबार सन्देश सार्वजनिक गर्दै भनेका छन्, अघिल्लो सरकारले राजनैतिक प्रतिशोधका आधारमा म विरुद्ध लगाएको मुद्दामा वर्तमान सरकारको धारणा खोजिरहेको छु। फेभर होइन, हिजो अन्याय भयो भन्नेहरूले आज त केही त बोल्नु पर्ला। पछिल्लो जनमतका आधारमा चौथो ठूलो शक्ति हुनुको नाताले वैकल्पिक र परिवर्तनकारी दल, समूह र व्यक्तिहरूलाई एकीकृत गर्ने जिम्मेवारी रासोपामा छ। आवश्यक पर्दा रासोपाले नेतृत्व र त्याग दुवै गर्छ। सरकार बाहिर हुँदा प्रधानमन्त्री सुशीला कार्कीले रविमाथि राजनैतिक प्रतिशोध साधेको अभिव्यक्ति दिनुभएको थियो। त्यसकारण पनि रविले उनै सुशीला कार्की प्रधानमन्त्री भएपछि यही सरकारको धारणा खोजिरहेको बताएका हुन्। सरकार बाहिर हुँदा प्रधानमन्त्री सुशीला कार्कीले रविको बारेमा यस्तो भन्नुभएको थियो, दुई दुई दिनमा अदालत परिवर्तन गराइरहेका छन्। उसको मानव अधिकार कहाँ गयो? प्रत्येक दिन कहिले मध्यरातमा उठाएर लगेको छ, कहिले सुत्न नदी लगेको छ। यो अड्डामा हाजिर भएको छ, त्यो अड्डामा हाजिर भएको छ। तपाईहरूले भन्नुहोला, यदि रविलाई यस्तो गरेको छ भने अदालतले के हेरेर बसिरहेको छ? अदालतको पनि हेर्ने एउटा समय हुन्छ। अदालतले हेर्ने समय भएपछि अदालतले हेर्छ। कोही कोही न्यायाधीशहरू छाडेर कुनै पनि न्यायाधीशले दुर्गन्धित हुने गरी काम गर्दैन। रासोपाले विकल्प तयार पार्न संवाद नै सुरु गरेको छ। जुन बेला विकल्पहरू भेला भएर रासोपाकै नेतृत्वमा जान सक्ने, त्यसका लागि बालेन शाहको प्रस्तावमा कुलमान घिसिङलाई रासोपाको सभापति बनाउनु पर्ने र रवि बाहेकको नेतृत्व हुनुपर्ने लगायतका विषयमा समेत केही दिन अघि मात्र छलफल भएको थियो। त्यही कुरालाई चिर्न रासोपाले आफ्नै आयोजनामा विकल्पहरूसँग संवाद गरेको देखिन्छ। रासोपाको त्यो भेलामा बाबुराम भट्टराईसँगै रेशम चौधरी पनि सहभागी भएका थिए। उनले पनि रवि लामिछानेलाई छुटाउनुपर्छ भन्ने बताएका थिए। रेशम चौधरी भन्छन्, बाबुराम भट्टराईले रवि लामिछानेलाई छुटाउने भन्ने कुरा गर्नुभएको छ, यसमा मेरो पनि सहमति छ। अब मधेस, हिमाल, पहाड एक हुनुपर्छ। सीके राउतका प्रतिनिधिका साथै जेनजीका प्रतिनिधिहरू पनि सहभागी थिए।